दर्शक वृन्दहरू, सभामुख देवराज घिमिरेले संसदको बर्खे अधिवेशन सुरु हुन लागेपछि भने संसदको 5 ठूला दलहरूलाई संसद अवरोध खुलाउनको लागि मंगलबार बैठक बोलाएको थियो र सोही दिन बसेको बैठक भने बिना निष्कर्ष टुङ्गिएको थियो। दर्शक वृन्दहरू, उक्त बैठकमा भएको चाहिँ के थियो भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी संकटग्रस्त सहकारी समस्या समाधानका लागि संसदीय छानबिन समिति गठन गर्न सकिने भन्दै प्रस्तुत भएका थिए भने गृहमन्त्री रवि लामिछाने पनि प्रधानमन्त्री प्रचण्डको उक्त विचारप्रति सकारात्मक देखिएका थिए। तर नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले भने रवि लामिछाने माथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै आफ्नो अडानमा अडिग रहँदै आएका थिए। नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अडानपछि भने गृहमन्त्री रवि लामिछानेले आफूमाथि संसदीय छानबिन समिति गठन गरिए आफूले राजीनामा दिने भन्दै बैठकमा बोलेका थिए र त्यही क्रममा भने गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति नबनाउने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सो बैठकमा बताएका थिए र उनले भने कोही कसैमाथि आरोपको भरमा छानबिन समिति गठन गर्नुपर्ने अवस्था नरहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले उक्त बैठकमा बताएका थिए। तर प्रधानमन्त्री प्रचण्डले भने संसदीय छानबिन समिति गठनको लागि लगभग सकारात्मक जस्तै देखिएका थिए। दर्शक वृन्दहरू, सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी र नेकपा एमाले गृहमन्त्री रवि लामिछाने माथि छानबिन समिति गठन नगर्ने भनेर अडान लिएका छन् र नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने गृहमन्त्री रवि लामिछाने माथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै आफ्नो अडानमा अडिग रहँदै आएका छन्। सत्तापक्ष भन्छ हुन्न, प्रतिपक्ष भन्छ गठन गरौँ। दर्शक वृन्दहरू, यो दोहोरीको विषयमा तपाईको विचार के होला र तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।